स्त्रीको गोप्य रहस्य। 1 नम्बर, साइकोलोजीको अनुसार स्त्री आधा पेट खाएर रहन सक्छ, तर आफ्नो प्रेम उसलाई पुराको पुरा नै चाहिएको हुन्छ। 2 नम्बर, चाणक्यले भन्नुहुन्छ कि स्त्री कहिले उधारो राख्दैन। माया होस्, इज्जत होस्, खुसी होस्, नफरत होस्, सबै दुई गुणा गरेर फिर्ता गर्छ। 3 नम्बर, स्त्री प्रायजसो त्यस पुरुषसँग धेरै समयसम्म आँखा मिलाउन सक्दैन जसलाई उसले धेरै नै मन पराएको हुन्छ। 4 नम्बर, जब कुनै स्त्री तपाईलाई साँचो माया गर्छ भने ऊ सानो सानो कुरोमै परेशान हुन्छ। यदि तपाई यस्तोलाई सम्हाल्न सक्नुहुन्न भने एक यस्तो स्त्री खोज्नुस् जो केवल तपाईसँग पैसा मात्रै चाहन्छ। सत्य नै भनेको रहेछ कसैले कि शंकाको कुनै समाधान हुँदैन, चरित्रको कुनै प्रमाण हुँदैन, मौनभन्दा राम्रो कुनै साधन हुँदैन, शब्दभन्दा तीखो कुनै बाण हुँदैन। एक साँचो मान्छे पुरा जिन्दगी अरूलाई अगाडि बढाउनमै बिताइदिन्छ। जुन स्त्रीको पुरुष मित्र हुन्छ त्यो स्त्री धेरै नै राम्रो मुडमा हुन्छ। जसलाई सम्बन्ध टिकाइ राख्नुहुन्छ त्यसैले पटक पटक कुरो गर्न हर सम्भव प्रयास गरिरहन्छ, चाहे उताबाट कुनै प्रतिक्रिया आओस् या नआओस्, कुनै अप्ठ्यारो नमानी कोसिस गरिरहन्छ। उसको मनमा एउटै आत्मविश्वास हुन्छ कि एक न एक दिन अवश्य उसको प्रतिक्रिया आउनेछ। मैले आजसम्म हरेक सम्बन्ध दिलबाट र साँचो मनले जोडेको थिएँ, तर पाउन सकिन केही पनि आँसु बाहेक। जीवनमा के गुनासो गर्नु त्यस मान्छेसँग जसको दिलमा कुनै अनुभूति नै छैन। टाढा रहनु छ मलाई उनीहरू सबैसँग जो मेरो साथ रहेर पनि मेरो साथ छैन। कसैको असली रङ त्यस बेला सामुन्ने आउँछ जब हामी उसको मतलबको रहँदैनौँ। नखोल्नुस् मेरो भाग्यको किताबलाई, हरेक त्यस मान्छेले मेरो दिल दुखाएर गयो जो माथि मेरो पूर्ण विश्वास थियो। साइकोलोजीले भन्छ कि जुन पुरुषमा यी दुई बानी हुन्छ उसँग स्त्री छिटै सम्बन्ध बनाउन तयार हुन्छ। पहिलो, जो उसको हरेक मनोकामनालाई पूरा गर्ने सामर्थ्य राखेको हुन्छ र दोस्रो, जो जीवनको हरेक मोडमा उसँगै उभिएको हुन्छ। यति माया गर्छु तिमीसँग कि भन्नै आएन, बस यति चाहन्छु कि तिमी बिना रहन आउँदैन अब मलाई। तिम्रै दुई शब्द नसुनी रातको निद्रा पनि खै कता कता भौतारिरहन्छ। दुई शब्द सुन्न नपाए पनि, दुई शब्द पढ्न पाए पनि मनमा शान्ति आउँछ भन्नु बाहेक अरू भन्नै सक्दिन अब त। सुख र उमेरको आपसमा कहाँ कुरो मिल्छ। कडा मेहनत पछि सुख घरमा ल्याउनु भयो भने उमेर चित्त दुखाएर गइहाल्छ। मान र सम्मान पैसाबाट होइन, संस्कारबाट पाइन्छ। एक भनाइ छ कि भ्यागुतोलाई चाहे सुनको थुप्रोमाथि बसाउनुस्, त्यसले हाम फाल्छ नालीमै। त्यस्तै केही मान्छे हुन्छ। आफ्नो स्वार्थ पूरा गर्न जहाँसुकै छिर्नु हुँदैन। कहिलेकाहीँ यस्तो हुन्छ कि तपाई त छिर्नुहुन्छ तर निस्किन सक्नुहुन्न। कुनै पनि बानी यति ठुलो हुँदैन जसलाई तपाई छोड्नै सक्नुहुन्न। बस भित्रबाटै एक बलियो निर्णयको आवश्यकता हुन्छ। यदि कसैको इज्जत गर्न चाहनुहुन्न भने नगर्नुस्, तर चार मान्छेसँग बसेर कसैको बेइज्जत त नगर्नुस्। कसैको खुट्टामा गिरेर प्रतिष्ठा पाउनुको साटो आफ्नो खुट्टाले हिँडेर केही बन्ने संकल्प गर्नुस्। म त्यस परिवारमा छु जहाँ पैसा भन्दा धेरै सम्बन्धलाई बचाउन सिकाइन्छ। खराब समय उच्च दर्जाको मान्छे बनाउँछ। साइकोलोजीको अनुसार कुराकानी गर्ने समय धेरै गफ नहाँक्नुस्। अगाडिको मान्छे तपाईसँग भेट्न आएको हो, उसको कुरो सुन्नुस्, उसको कुरो बुझ्नुस्, उसको गुणगान गाउनुस्। यो एक सभ्य मान्छेको परिचय हो जसबाट मान्छे तपाईप्रति आकर्षित हुनेछ। पेटमा बिख पर्यो भने केवल एक मान्छेलाई मार्न सक्छ, तर कानमा परेको बिख हजारौं सम्बन्धलाई बर्बाद गरिदिन्छ। यसकारण जे देख्छौं र जुन कुरो आफ्नो मनले स्वीकारेको हुन्छ त्यसैमाथि विश्वास गर्नुस्, न कि यसको लागि जुन अरूले भनेको हुन्छ। जब मिल्छौं कसैसँग भने अलि टाढाकै सम्बन्ध राख्नुहोला, धेरै नै तडपाउँछ प्रायजसो दिलसँग जोडिनेहरू। नपाल्नुहोस् बहम कि सबै सम्बन्ध खास हुन्छ। प्रायजसो केही आफ्नो जस्तै देखिनेहरू पनि धोखेबाज हुन्छ। चाहे कपडा बदलिनुस्, चाहे घर बदलिनुस्, यदि सोच नै बदलिएन भने जीवन दुखमै बित्नेछ। समयको सही प्रयोग नै मान्छे गन्तव्यसम्म पुग्छ। जो हरेक पल सम्झेर जिउँछ त्यसैले इतिहास बनाउँछ। भाग्य त्यसैले बदल्न सक्छ जो मेहनतको चाहना राखेको हुन्छ। नभए समय त सबैको आउँछ, तर आफ्नो परिचय केहीले मात्रै बनाउन सक्छ। सच्चा मित्र त्यो होइन जो कि हरेक कुरोमा सँगै हुन्छ। मित्र त्यो हो जो सत्य बोल्न हौसला राखेको हुन्छ। दुश्मन भन्दा खतरनाक हुन्छ त्यो अनुहार जो मुस्कुराएर दिलमा विष भर्छ। मान्छेको सोचले नै उसलाई बादशाह बनाउँछ। जरुरी हुँदैन कि उसँग डिग्री नै हुनुपर्छ। साइकोलोजीको अनुसार जुन मान्छे छिटो छिटो बोल्छ ऊ दिलको साफ मान्छे हुन्छ। यसलाई अरूसँग गलत गर्न या उसँग गलत भएको देख्न एकदमै मन पराउँदैन। साइकोलोजीको अनुसार जुन मान्छे मायामा पर्छ ऊ आफ्नो कामको प्रति चासो लिन छोड्छ। यो भन्नुको अर्थ यो हो कि त्यस मान्छेलाई काममा मनै लाग्दैन, ऊ अल्छी पनि हुनेछ र आफ्नो कामबाट छलेर हिँड्छ। साइकोलोजीको अनुसार 90% मान्छे मुस्कुराइदिन्छ जब उसले बुझेको हुँदैन कि अगाडिको मान्छे उसलाई के भन्यो। साइकोलोजीको अनुसार यदि तपाई कसैको बारेमा धेरै सोचिरहनु भएको छ भने विश्वास गर्नुस् कि त्यो मान्छे पनि तपाईको बारेमै सोचिरहेको हुन्छ। तपाई कसैलाई दिनदिनै भेट्नुस् नभेट्नुस्, सधैँ सँगै रहनुस् नरहनुस्, सधैँ कुरो गर्नुस् नगर्नुस्, यी सबै माया बढ्ने र कम हुने क्रियाकलाप होइन। किनकि यदि माया आत्मासँग भएको छ भने यी सबैको कुनै औचित्य नै हुँदैन। यी सबैको औचित्य त शरीरसँग जोडिएको सम्बन्धमा मात्रै फरक पर्न सक्छ, जहाँ 2-4 दिन कुरो भएन, भेटघाट भएन, सम्झिएन भने अर्को शरीरको खोजीमा लाग्नेको लागि हुने क्रियाकलाप हो।